उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै सोनुनिगम नेपाल आएर धमाकेदार प्रस्तुति सम्पन्न गरेका छन्। हो दर्शकवृन्द, कलाकारको कुनै जात हुँदैन, कलाकारको कुनै धर्म हुँदैन र कलाकारको कुनै निश्चित बाउन्ड्रिज हुँदैन। त्यही भएर बलिउडका कलाकारले कलिउडमा आएर आफ्नो धमाकेदार प्रस्तुति गरेर गएका छन्। सयौं दर्शकहरूले वाह वाह गरेका छन्। सयौं दर्शकहरूले सोनुनिगमलाई भव्य स्वागत गरेका छन् अनि उनका गीतमा स्वरमाथि स्वर थापेर आफ्नो प्रस्तुतिको उद्घाटन नै नेपाली गीतबाट सुरुवात गरेका थिए। स्टेज चढ्दै गर्दाखेरि नेपाली गीत उकाली ओह्राली गाएर उनले आफ्नो प्रस्तुति सुरुवात गरेका थिए। भारतबाट नेपाल आएर धमाकेदार प्रस्तुति सम्पन्न गरेका छन्। चलचित्र सिमानाको उकाली ओह्राली गर्दै बोलको यो गीत गायक सोनुनिगमले गाएका थिए। शब्द रत्न शमशेर थापा तथा सङ्गीत शक्ति बल्लभको रचना रत्न शमशेर थापा तथा सङ्गीत शक्ति बल्लभको यो सुमधुर गीत सोनुनिगमले धेरै वर्ष पहिले गाएका थिए। सिमाना चलचित्रमा समावेश भएको यो गीत। सोनुनिगमको जन्म 30 जुलाई 1973 भएको थियो। उनी एक भारतीय पार्श्व गायक, सङ्गीत निर्देशक, डबिङ कलाकार र अभिनेता हुन्। निगमले मुख्यतया हिन्दी र कन्नडा भाषाका फिल्महरूमा गाउँछन्। उनले विभिन्न भाषाहरूमा 4000 भन्दा बढी गीतहरू गाएका छन्। हिन्दी सिनेमाको सबैभन्दा प्रख्यात गायकहरूमध्ये एक हुन्। उनले गैर फिल्म एल्बमहरू जारी गरेका छन्। केही हिन्दी फिल्महरूमा अभिनय समेत गरेका छन्। निगमले एक राष्ट्रिय पुरस्कार, 2 फिल्मफेयर अवार्ड र 2 फिल्मफेयर अवार्ड साउथ र 4वटा आइफा अवार्ड सहित उत्कृष्ट पार्श्व गायकका लागि धेरै प्रशंसा प्राप्त गरेका छन्। उनी सेप्टेम्बर र अक्टोबर 2013मा दुई पटक बिलबोर्ड अनचार्टेड चार्टमा शीर्ष कलाकारको स्थानमा परेका थिए। निगमलाई सम्मान गरिएको थियो। सोनुनिगम आधुनिक रफीको रूपमा चिनिन्छ। एक उपाधि उनको सङ्गीत मूर्ति मोहम्मद रफीपछि दिएको थियो। उनले रोमान्टिक रक, भक्ति, गजल र देशभक्ति गीत रेकर्ड गरेका छन्। हिन्दी र कन्नडा बाहेक उनले बङ्गाली, मराठी, तेलुगी, तमिल, ओडिया, अङ्ग्रेजी, असमिया, मलयालम, गुजराती, भोजपुरी, नेपाली, तुलु, मैथिली र मणिपुरीमा आजसम्म गाएका छन्। निगमले हिन्दी, कन्नडा, उडिया, छत्तिसगढी र सोनुनिगम आधुनिक रफीको रूपमा चिनिन्छ। एक उपाधि उनको सङ्गीत मूर्ति मोहम्मद रफीपछि मलयालम, गुजराती, भोजपुरी, तुलु, मैथिली र मणिपुरीमा आजसम्म गाएका छन्। निगमले हिन्दी, कन्नडा, उडिया, छत्तिसगढी र पन्जाबीमा पप एल्बमहरू साथै हिन्दू र इस्लामिक भक्ति एल्बमहरू जारी गरेको छ। उनले धेरै बौद्ध एल्बम निकालिसकेका छन्। निगमले उत्तर अमेरिका, युरोप, मध्यपूर्व, अफ्रिका, एसिया र अस्ट्रेलियाका देशहरूमा प्रदर्शन गरिसकेका छन्।